भनिन्छ 1000 माइलको यात्रा एक कदमबाट सुरु हुन्छ, तर पुग्ने गन्तव्य निश्चित भएन भने त्यो यात्रा गर्नु र नगर्नुको के अर्थ हुन्छ र? जीवनमा उद्देश्य नै लिनु छ भने महान उद्देश्य लिनुपर्छ। जति सामान्य लक्ष्य हुन्छ त्यो त पुरा हुन्छ, तर त्यसले हामीलाई न वास्तविक खोजमा पुर्याउँछ न त त्यो पूर्ण नै बन्छ। त्यसैले महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेझैँ उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। के तपाईँले आजसम्म आफैलाई यस्तो प्रश्न गर्न सक्नु भएको छ कि मेरो जीवनको उद्देश्य के हो? म कस्तो जीवन बाँचिरहेको छु? के का लागि म यहाँ पौतारिरहेको छु? केवल खानु, पिउनु, सम्पत्ति जम्मा गर्नु र मृत्युको प्रतीक्षा गर्नु नै जीवन हो? यदि होइन भने म कस्तो जीवन बाँचिरहेको छु अनि यस्तो जीवनको सार्थकता के छ? अथवा के म बाँच्नलाई बाँचिरहेको छु वा अहिलेसम्म नमरेका कारण बाँचिरहेको हुँ? वास्तवमै तपाईँ के का लागि बाँचिरहनु भएको छ? यो मनुष्य जीवनको उद्देश्य केवल मर्नका लागि मात्रै हो त? यदि अरू केही छ भने त्यो के हो? अनि यो तपाईँको जीवनको उद्देश्य के हो? हामी सच्चाइदेखि सधैँ डराएर भागिरहेका हुन्छौँ, तर प्रकाशलाई अँध्यारोले जतिसुकै छेक्न खोजे पनि आजसम्म अँध्यारोले प्रकाशलाई जित्न सकेको इतिहास छँदै छैन। जसरी प्रकाशले निष्पट्ट अँध्यारोलाई छिचोलेर आफ्नो झलमल झलमल वास्तविक रूप देखाउँछ, त्यसरी नै हाम्रो जीवनमा पनि सच्चाइलाई छुपाउन सकिन्न, सच्चाइलाई लुकाउन कदापि सकिन्न। साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँले जीवनमा पहिलोचोटि आफ्नो वास्तविक उद्देश्यका बारेमा थाहा पाउनुहुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त गर्नै पर्छ है। आउनुहोस्, आजको भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, एकपटक कुनै टाढाको उपत्यकामा विशेष साधना गर्दै गरेका भिक्षुले एउटा गुरुकुलका गुरुलाई पत्र लेखे। पत्रमा उनले भने, गुरुदेव, हामीले गरिरहेको यो विशेष साधनामा अर्को एउटा भिक्षुको आवश्यक पर्ने देखियो, त्यसैले एकजना तपाईँको शिष्यलाई यहाँ पठाइदिनुहोला। जब गुरुकुलमा ती लामाको पत्र गुरुले पाए, उनले आफ्ना सबै चेलाहरूलाई आफ्नो समीप बोलाए। गुरुको निमन्त्रणापछि उनका सबै शिष्यहरू गुरु भए ठाउँमा भेला भए। अब गुरुले त्यो पत्र आफ्ना शिष्यहरूको अगाडि पढेर सुनाए। पत्र पढिसकेपछि गुरुले भने, म तिमीहरूमध्ये 5 जनालाई त्यो विशेष कामका लागि ती भिक्षु कहाँ पठाउँदैछु। गुरुको त्यो कुरा सुनेपछि एउटा शिष्यले भन्यो, गुरुदेव, त्यो पत्रमा त एकजना मात्रै पठाउनु भनिएको छ, तर एउटा मात्र माग्दा पाँच पाँचजना चाहिँ किन पठाउने होला? आफ्नो शिष्यको कुरा सुनेर गुरु मुस्कुराए अनि भने, त्यो कुरा पछि थाहा पाउनेछौ। अहिले चाहिँ म 5 जनालाई पठाउनेछु अनि त्यसपछि पनि एकजना मात्रै पनि पुग्छ भन्ने निश्चित छैन, किनकि बाटो लामो छ। त्यो हिमालयको यात्राका लागि अनेक अनेक बाधाहरू छिचोल्नुपर्छ, हजार हजार समस्या व्यवधानहरू पनि छन्। सायद ती व्यवधानको चङ्गुलमा फसेर एकजना पनि गन्तव्यमा आफ्नो उद्देश्यमा पुग्न सफल बन्छ जस्तो मलाई लाग्दैन। गुरुको त्यो कुरा सुनेर शिष्यहरूलाई लाग्यो, होइन, हाम्रा गुरुलाई आज के भइरहेको छ? अनौठो कुरा गर्नुहुन्छ, अमिल्लो कुरा गर्दै हुनुहुन्छ। एकजनालाई पठाउनु भन्दा किन पाँच पाँचजना पठाउन लागेका होलान्? उनीहरूको जीवनमा यस्तै यस्तै प्रश्नहरू उब्जिन थाले। वर्षौंदेखि गुरुको ज्ञान लिइरहेका थिए। पहिलोचोटि गुरुले यस्तो निर्णय लिएका थिए। गुरुकुलमा एकछिन शिष्यहरूबीच काने खुसीको पनि चल्यो। कोही कोहीले त एउटा माग्दा पाँच पाँचजना पठाउनु मूर्खता हो भनेर उल्टै गुरुलाई मजाक पनि बनाए। तर गुरुले उनीहरू कसैको पनि कुरा सुनेनन्। उनी आफ्नो निर्णयमा अटल रहे। उनले आफ्ना 5 जना अत्यन्तै मेधावी अनि अत्यन्तै पराक्रमी शिष्यहरू छनौट गरेर त्यो लामाकोमा पठाउने तयारी गरे। अब भोलिपल्ट बिहानै उनीहरूको यात्रा सुरु हुने भयो। उनीहरू 5 जना आफ्नो विशेष यात्राका लागि निस्किएका थिए। उनीहरू साधक त थिए, तर अझै महान कामका लागि उनीहरूलाई जानु थियो। उनीहरूको गन्तव्य एक विशेष थियो, त्यो पूर्ण हुनेवाला थियो। जब तिनीहरू एउटा गाउँ छेउबाट जाँदै थिए, त्यहाँ उनीहरू भए ठाउँमा त्यो गाउँको मुखियाको सल्लाहकार दौडेर आयो। उसले ती 5 जना भिक्षुहरूलाई प्रणाम गर्यो। त्यो गाउँमा एक मुख्य पुजारीको आवश्यक छ। यो गाउँको वृद्ध अनि महाज्ञानी पण्डितको हिजै मात्र मृत्यु भएकाले यो गाउँमा तपाईँहरूमध्ये एक पण्डित हामीलाई चाहिएको छ। साथै उसले त्यसका लागि आकर्षक तलब सुविधा हुने र आजीवन भत्ता पनि मिल्ने उनीहरूलाई बतायो। त्यो गाउँ धनी र सम्पन्न पनि देखिन्थ्यो। त्यसैले ती 5 भिक्षुहरूमध्ये एउटाले भन्यो, म चाहिँ यहीँ बस्न चाहन्छु।
यो गाउँका वृद्ध पण्डितको पनि मृत्यु भएछ। तैपनि हामी जान लागिरहेको गन्तव्यमा जम्मा एकजना मात्रै भिक्षु चाहिएको छ। फेरि कुनै पनि देशको राजाको सल्लाहकार भएर बस्नु अनि आफ्नो ज्ञान विस्तार गर्नु त बुद्धकै पथमा हिँड्नु हो नि। त्यसैले तिमीहरू जाओ, तिमीहरू चारजना छौ, तिमीहरू आफ्नो गन्तव्यमा अघि बढ, म चाहिँ यहीँ रहन्छु। यसरी गुरुले पठाएका 5जना भिक्षुमध्ये एकजनाले त्यही गाउँसम्मको मात्रै गन्तव्य तय गर्यो। उसलाई भविष्यको लोभले आफ्नो लक्ष्य नै भुल्ने बनाइदियो। ऊ जुन महान कामका लागि एउटा विशेष यात्रामा थियो, त्यो महान काम उसको लोभको अगाडि फिक्का पर्यो। अब बाँकी रहेका अरू 4जना भिक्षु उसलाई त्यहीँ छाडेर अघि बढे। जाँदा जाँदै भोलिपल्ट बिहान जब उनीहरू अर्को नगरमा प्रवेश गरे, उनीहरू जाँदा जाँदै त्यस नगरका राजा पनि बिहानको यात्रामा निस्किएका रहेछन्। राजाले 4 युवा भिक्षु एकसाथ कतै जाँदै गरेको देखे। घोडामा सवार राजा उनीहरूलाई देखेर त्यहीँ रोकिए। ती राजा अलि समयदेखि आफ्नै छोरीका लागि उपयुक्त वरको खोजीमा थिए। राजाले अन्य राज्यका राजकुमार पनि नहेरेका होइनन्, तर त्यस राज्यका भावी राजा हुनका लागि अनि आफ्नै छोरीका लागि उपयुक्त व्यक्ति उनले पाइरहेका थिएनन्। राजाले सोचे, यी चार मध्ये एक भिक्षु शारीरिक रूपमा पनि बलिष्ठ देखिन्छ, फेरि यसले ज्ञान पनि पाएको छ। यदि यो भिक्षुलाई मेरी छोरीसँग बिहे गरिदिए भने त राज्यको उन्नति नै हुनेवाला छ। अब यही भिक्षुलाई आफ्नै छोरीको बिहेको प्रस्ताव गर्नु पर्यो भनेर राजा ती 4 भिक्षुतर्फ अघि बढे। राजाले भने, म यो नगरको सम्राट हुँ। म यो नगरको राजकुमारी अर्थात् मेरी छोरीको बिहे गर्नका लागि एक युवाको खोजीमा छु। म यो देशको हुनेवाला राजाको खोज्दैछु र त्यसका लागि तिमी एकदम सही देखिन्छौ। कि त्यसका लागि तिमी तयार छौ? मेरी एउटा मात्र छोरी छिन् अनि बिहेपछि मेरो सम्पूर्ण राज्य तिम्रो हुनेछ। अब ती चार मध्ये राजाले रोजेको एक युवा भिक्षुले राजाको त्यो प्रस्ताव एउटा मौका भएको सोच्यो। उसले सोच्यो, यो जप तपको अर्थ भनेकै आफ्नो उन्नतिको लागि हो। जीवनमा यत्रो तपस्या भयो, यसको कृपाले नै सायद मेरो भाग्यको द्वार खुलेको हुन सक्छ। त्यसैले मैले यो मौकालाई खेर जान दिनु हुँदैन। उसले राजाको त्यो प्रस्तावलाई स्वीकार गर्यो अनि आफ्ना साथीहरूलाई बिदा दिएर ऊ राजासँगै गयो। यसरी एक महान उद्देश्यका लागि हिँडेको उसको यात्रामा लोभले विचलन ल्याइदियो। उसको लक्ष्यलाई लालचले जित्यो। अब बाँकी रहेका 3 भिक्षुहरूलाई थाहा भयो कि आफ्ना गुरुले सही भनेका रहेछन्। गुरुले भनेका थिए, बाटो लामो छ, तिमीहरूको गन्तव्यको हजारौं हजार बाधा व्यवधान पनि आउन सक्छ। त्यसले तिमीहरूको उद्देश्यमा पुग्न विचलन पनि ल्याउन सक्छ। अब ती तीनजनाले निर्णय लिए कि जस्तो सुकै अवरोधले पनि हाम्रो लक्ष्य प्राप्तिका लागि विचलन ल्याउने छैन। हामी जुनसुकै हालतमा पनि आफ्नो महान उद्देश्यका लागि अघि बढी नै रहनेछौँ र आफ्नो यात्रा होसपूर्वक अगाडि बढाउनेछौँ। यसरी उनीहरू अघि बढ्दै गए। बाटो लामो थियो, हजारौं हजार माइलको यात्रा तय गर्नु थियो। अनेकौं पहाड, हिमालय, जंगलको यात्रा गरेर मात्रै उनीहरू आफ्नो गन्तव्यमा पुग्ने थिए। यतिकैमा तेस्रो रात उनीहरूले आफ्नो बाटो गुमाए। अनकन्ठार जंगलै जंगलको बाटो भएर उनीहरूको यात्रा अघि बढ्दै थियो। यात्राले शिथिल भोका प्यासा ती भिक्षुको हिम्मत पनि मर्न लागिसकेको थियो। उनीहरूलाई त्यो जंगलमा आफ्नो बाटो पत्ता लगाउन साह्रै गाह्रो भइरहेको थियो। यतिकैमा उनीहरू भन्दा धेरै टाढा एक प्रकाशको ज्योति उनीहरूले देखे। अब उनीहरू त्यही ज्योति भएकै दिशातिर आफ्नो पाइला अघि बढाए। त्यो प्रकाशलाई आधार मान्दै उनीहरू जाँदै थिए। जाँदा जाँदा उनीहरू जंगलै जंगलको एउटा घरमा पुगे। त्यहाँ पुगेर उनीहरूले ढोका ढकढक्याए। अब एक सुन्दर युवती बाहिर आइन्। युवतीले उनीहरूलाई अभिवादन गर्दै स्वागत गरिन्। उनले भनिन्, तपाईहरूलाई साक्षात् भगवानले पठाएको हुनुपर्छ। म यहाँ एक्लै छु। मेरा आमा बुबा बाहिर जानुभएको धेरै भइसक्यो। यतिका दिन भइसक्यो उहाँहरू फर्केर आउनु भएन। म मेरा आमा बुबाको फर्किने प्रतीक्षामा थिएँ। मलाई यहाँ बस्न अत्यन्तै डर लागिरहेको छ। आज तपाईँहरूलाई यहाँ देखेर म अत्यन्तै खुसी भएँ। मेरा आमा बुबा नआएसम्म कृपया मसँगै यहाँ रहनुहोला। भरदिनको यात्राको थकान, भोक प्यासले तिनैजना भिक्षुहरू व्याकुल थिए। आजको रात उनीहरूले त्यहीँ बास बस्ने निर्णय लिए अनि उनीहरू त्यस रात त्यहीँ बसे। अब भोलिपल्ट बिहानै उनीहरूलाई आफ्नो यात्रामा जानु थियो। बिहान भयो। उनीहरूमध्ये एकले भन्यो, तिमीहरू दुई जाओ, म चाहिँ अहिले जान सक्दिनँ। यो केटी यस्तो अनकन्ठार जंगलको बीचमा एक्लै छ। यो आफ्ना आमा बुबाको प्रतीक्षामा छ। उसको आमा बुबा नआउन्जेल म यहीँ बस्छु अनि पछि म आउनेछु। उसले भन्यो, उनको आमा बुबा नआएसम्म म जान सक्दिनँ। यसरी ऊ त्यहीँ बस्ने भयो। अब यात्रा सुरु गरेका 5 मध्ये 2 भिक्षु मात्रै बाँकी रहे।
उनीहरू दुईले उसलाई आफ्नो महान उद्देश्य अनि गुरुले आदेश दिएको कुरा सम्झाए, तर पनि ऊ जान मानेन। अब बाँकी रहेका दुई भिक्षुहरूले आफ्नो यात्रा जारी राखे। यसरी उनीहरू आफ्नो यात्रामा अघि बढ्दै थिए। यतिकैमा एउटा गाउँमा उनीहरूलाई भिडले घेर्यो। गाउँ पुरै नास्तिक थियो। गाउँका प्रत्येक मान्छे बुद्धको र बुद्धको बुद्धत्वप्रति विश्वासै गर्दैनथे। अब त्यो भिडले उनीहरूलाई बुद्धले भनेका सिद्धान्त र प्रत्येक कुरालाई प्रमाणित गर्न र त्यसको सही साबित गर्न चुनौती दिए। त्यहाँ त्यो गाउँकै प्रकाण्ड विद्वान आयो र ती भिक्षुलाई चुनौती स्वीकार गर्न भन्यो। बाँकी रहेका दुई मध्ये एक भिक्षुले ती विद्वानको चुनौतीलाई स्वीकार गर्यो। त्यो देखेर अर्को साथीले भन्यो, भन्ते यो सही गलतको खेलमा कति समय लाग्छ थाहा हुँदैन, बेकारको यो झन्झटमा किन पर्ने, हामी हाम्रो यात्रा अघि बढाउँ, मलाई त यो सही साबित गर्ने कुरा बेतुको लाग्छ। फेरि हामी जतिसुकै गरे पनि आफ्नो लक्ष्यमा पुग्नुपर्छ, भइगयो छाडिदिनुहोस्, यो झन्झटमा हामी कदापि नपरौँ र हाम्रो यात्रा अघि बढाउँ। तर उसको साथीले उसको कुरा मानेन। उसमा ज्ञानको घमण्ड थियो। आज आफ्नो ज्ञानको सदुपयोग गरेरै छाड्छु भनेर उसले आफ्नो महान उद्देश्यलाई नै बिर्सिदियो। उसले भन्यो, यदि मेरो सम्पूर्ण जीवन बर्बाद भए पनि म यहाँ बस्छु र यो चुनौतीलाई पार लगाएर छाड्छु। म बुद्धको अनुयायी हुँ, बुद्धको परम भक्त हुँ र यो मान्छेले भगवान बुद्धको दर्शनलाई चुनौती दिएको छ। म यो गाउँ नै परिवर्तन गर्छु, तिमी जान सक्छौ। आखिरमा गुरुले पठाएको उद्देश्यका लागि केवल एकजना मात्रै चाहिएको छ। यसरी कसैले दिएको चुनौतीलाई पार गराउने अनि त्यो गाउँ र गाउँका मानिसलाई परिवर्तन गरेरै छाड्ने भनेर उसले आफ्नो यात्रालाई त्यहीँ बिट मार्यो। वास्तवमा यो बुद्धका लागि मात्र चुनौती थिएन, यो त भिक्षुको अहंकारका लागि पनि चुनौती थियो। त्यसैले ऊ त्यहीँ बस्यो। अरूलाई परिवर्तन गर्छु भनेर लागेको ऊ के वास्तवमै उसले भने जस्तो दुनियाँ परिवर्तन हुनेवाला छ त? यसरी अन्तत एउटा भिक्षु मात्र आफ्नो गन्तव्यमा पुग्न सफल भयो। साथीहरू, हाम्रो जीवनमा पनि यस्तै अनेक अनेक अवरोध छन्, अनगन्ती चुनौती अनि अवसर पनि छन्। वास्तवमा हामी एक महान उद्देश्य लिएर यो मानवीय जीवन लिएर आएका छौँ। यस्ता अनेक थरीका लोभ लालचमा भुलेर हामीले वास्तविक जीवनको अर्थ बुझ्न सकिरहेका छैनौँ। हामी के का लागि यहाँ छौँ? वास्तवमा मेरो जीवनको उद्देश्य के हो? मैले के का लागि यहाँ खोज गर्नु आवश्यक छ? म कस्तो जीवन किन बाँचिरहेको छु? र यसरी बिना उद्देश्य बाँच्नुको अर्थ के भनेर हामीले आफैलाई प्रश्न गरेका छौँ त? तपाईँ केवल बाँचिरहनु भएको छ, बाँचिरहनु भएको छ नमरेका कारण, अथवा बाँच्नलाई मात्र बाँचिरहनु भएको छ? हाम्रो जीवन केवल संयोग मात्र हो त कि यो एकमात्र अवसर हो? आफैभित्र यो प्रश्न गरेर हेर्नुहोस् अनि यो जीवन जिउनुको उद्देश्यका बारेमा एक कदम अघि बढाउन ढिला नगर्नुहोस्। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।